टवेल छ एउटा, अनि यो ग्लोभ्स छ। आज धेरै जाडो भएर मैले ग्लोभ्स लगाएको छुइनँ। अशोक दाई, मलाई चिन्नुहुन्छ तपाईँ? फुल गरिदिउँ न। फुल भइसकेको छ साथीहरू, हेर्नुहोस् यहाँ पेट्रोल चाहिँ होइन, टक्क यसरी बिर्को लाउने। कति गयो दाइ? 745 गयो। अहिले चाहिँ म अब तपाईँहरूलाई मेरो गन्तव्य थाहा नै छ र हाम्रो यहाँ जहिले यस्तै नेक्स्ट लेभल देखिन्छ कि यो लेटरमा लेखिएको छ। हेर्नुहोस्, यो चाहिँ कोसीबारी स्कुल जुन खिच्दै हुनुहुन्छ, साइडमा बाइक लगाएर यतापट्टि दाइहरू पनि फोटो खिच्दै हुनुहुन्छ। हेर्नुहोस्, यहाँ सरस्वती स्कुल यहाँ अगाडि छ। त्यसपछि तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँ हेर्नुहोस्, रोयल स्कुल यहाँ छ होइन। त्यसपछि यो जुन कङ्काली स्कुलको गेट हेर्नुभयो तपाईँहरूले, त्यसको ठ्याक्कपट्टि हेर्नुहोस्, यहाँ कङ्काली स्कुलको ठ्याक्कपट्टि यहाँ गेट अगाडिपट्टि नै यसरी पस्नुभयो भने चाहिँ हाम्रो चाहिँ यो दोकान जाने बाटो छ। यो चाहिँ पेट्रोल पम्प। ओहो, हेर्नुहोस्, यहाँ म पेट्रोल पम्प आइसकेको छु र अब यहाँ तेल हाल्ने। यहाँ हेर्नुहोस्, यो पेट्रोल पम्पको भ्यू हो वरिपरिको। अनि आज अलिकति कुहिरो लगाएको साथै हेर्नु सूर्य पनि एकदम मुकाबला गरिरहेको छ कुहिरोको र सूर्यको मुकाबला। अनि म चाहिँ डिकी खोल्ने हो यहाँ। हेर्नुहोस् साथीहरू, यसरी यहाँ साँचो राखेर टन्न डिकी खोलेपछि हेर्नुहोस्, यहाँ टवेल छ एउटा, अनि यो ग्लोभ्स छ। आज धेरै जाडो भएर मैले ग्लोभ्स लगाएको छुइनँ। अनि मोबिल छ, तेल पनि सकिरहेछ नि, तेल हाल्ने। अब यो हाम्रो दाई हुनुहुन्छ, दाईको शुभ नाम भनिदिनु त, शुभ नाम भनिदिनु न हजुरको। सौरभ।
अशोक।
अशोक, अशोक दाई, मलाई चिन्नुहुन्छ तपाईँ? चिन्नुहुन्छ मलाई? यहाँ पेट्रोल भर्न आइरहेको हुन्छु नि त म। ल हालिदिनु त, फुल गरिदिउँ न दाई, फुल गरिदिउँ न। हाम्रो चाहिँ आज टुकटुकियामा चाहिँ पेट्रोल फुल गर्न लागेको साथीहरू, हेरौँ कतिको जाँदो रहेछ। अलिकति चाहिँ अघि मैले भिडियोमा देखाएको थिएँ, अलिकति चाहिँ पेट्रोल थियो त्यहाँ होइन, एक फुल जति। अब हेरौँ यहाँ फुल चाहिँ कतिको जाँदो रहेछ, म यहाँ तपाईँहरूलाई देखाउँछु होइन। गइरहेको छ पेट्रोल पम्प, पेट्रोल चाहिँ गइरहेको छ। हाम्रो अशोक दाईले चाहिँ हालिराख्नु भएको छ। सिधा पार्नुपर्ने दाइ, एक दुई दिनको लागि ढुक्क हुन्छु होला नि त म होइन दाइ। स्वाट्ट फुल भइसकेको छ साथीहरू, हेर्नुहोस् यहाँ पेट्रोल चाहिँ होइन, टक्क यसरी बिर्को लाउने। कति गयो दाइ? 700 745 गयो। अहिले चाहिँ म अब क्युआर गर्छु, त्यसको लागि भिडियो स्टप गर्छु है त। साथी होइन, पेट्रोल चाहिँ पुरै फुल भइसक्यो होइन। अब चाहिँ हामी लाग्ने आफ्नो गन्तव्यतिर। हाम्रो गन्तव्य चाहिँ तपाईँहरूलाई थाहा नै छ होइन, तपाईँहरूलाई मेरो गन्तव्य थाहा नै छ। अब जाने हामी भारदा, अनि भारदामा चाहिँ अब बेकरी ओपनिङ गर्नुपर्छ। ओपनिङ गर्नुपर्छ भने खोल्नुपर्छ होइन, ओपनिङ त भइसक्यो एक महिना अगाडि नै। अब तपाईँहरू हेर्नुहोस्, यहाँ मेरो पेट्रोल पनि स्कुटरमा एकदम फुल भइसकेको छ होइन। अब चाहिँ लागौँ है त अगाडितर्फ। हेर्नु साथीहरू होइन, यो चाहिँ हाम्रो भण्डाबारीको बजार र हाम्रो यहाँ जहिले यस्तै हुन्छ, कहीँबाट गाडीबाट कहिले भगाइदिने, कहिले भैँसी ल्याइदिने, तर जे होस् एकदम भिडभाड र एकदम राम्रो सुन्दर बजार छ भण्डाबारी। यो महेन्द्र हाइवेमा ट्राभलिङ गर्दाखेरि चाहिँ हजुरहरूलाई थाहा नै होला भण्डाबारी बजार कहाँ रहेछ भन्ने चाहिँ होइन। त्यति बेला चाहिँ अब घाममा बस्ने चाहिँ ढुक्कको वातावरण छ यतातिर चाहिँ। अब यतातिर चाहिँ गाईहरू चाहिँ अब जङ्गलतिर लगिरहेको छ घाँस। अब मसँग चाहिँ क्यामेरा सेमेरा केही पनि नभएको कारणले चाहिँ मैले चाहिँ एक हातमा चाहिँ स्कुटर चलाइरहेको छु, अर्को हातमा फोन समातिरहेको छु, अर्को चलाइरहेको छु। अब यहाँको बाटो यस्तो बिग्रिएको छ, एक हातले चलाउन अलिकति गाह्रो हुन्छ। यहाँ बल्ल यति यति कुरा गर्दा गर्दा भट्टाबारीबाट कतिखेर कोशी ब्यारेज आयो। हेर्नुहोस् यहाँ साथीहरू, कोशी ब्यारेजको अगाडि हेर्नुहोस्, यहाँ ठ्याक्कै यो रुख झरेको छ, नभए चाहिँ यहाँ कोशी ब्यारेज एकदम ठुलो लेटरमा लेखिएको छ। हेर्नुहोस्, यो चाहिँ कोशी ब्यारेजको इन्ट्री गेट हो। अनि यहाँ हाम्रो प्रहरी दाइ पनि हुनुहुन्छ, यहाँ सामानहरू चेक गर्नुहुन्छ, इन्डियन गाडीहरू पनि चेक गर्नुहुन्छ। यहाँ अर्को साइडमा यहाँ प्रहरी दाइ हुनुहुन्छ। यहाँ हेर्नुहोस्, अब चाहिँ हेर्नुहोस् कोशी ब्यारेजको भ्यू तपाईँहरू हेर्न सक्नुहुन्छ मजाले। हेर्नुहोस् लास्टको 52, 53, 54, 55 अनि 56 ढोका चाहिँ खुलिया छ आज। यतापट्टि श्यामको घर पनि छ। यो होटलमा प्रायः जसो म बसिरहेको हुन्छु चिया सिया खानलाई होइन। यतापट्टि हनुमानजीको मन्दिर छ, शिवजीको मन्दिर छ। जय बाबा हनुमान, जय शिव शङ्कर। अनि किन ए म कहाँ छु भने चाहिँ त्यो क्यामेरामा यतापट्टि हेर्नुहोस्, यहाँ माछा बेचिरहेको छ। यहाँ चाहिँ लोकल माछाहरू तपाईँ पाउन सक्नुहुन्छ। यहाँको बाटो चाहिँ अलिकति बिग्रिएको छ साथीहरू होइन, यसलाई एडजस्ट गर्नु होला। यहाँ हाम्रो सशस्त्र दाइ चाहिँ तलतिर जाँदै हुनुहुन्छ, अन्त ड्युटी होला होइन। यतापट्टि भ्यू एकदम राम्रो छ, नाउँ चढ्नलाई यतापट्टि ब्याकग्राउन्डमा हुन्छ। कहाँ थियो भनेपछि म त्यो के अरे अघि त त्यो दाइले चाहिँ यस्तो यस्तो गरिराख्नु भएको थियो नि त, खासमा के इसारा गरिराख्नु भएको थियो भनेपछि यो लाइट चाहिँ ओपन रहेछ भनेको थियो। हेर्नुहोस् यहाँ लाइट ओपन भयो। इलाका कार्यालय यहाँ छन्। अनि यहाँ चाहिँ भिड छन्, यहाँ चेक सेक प्रायः जसो हुन्छन्, हाल छैन। तपाईँहरूलाई म आफ्नो बेकरीको भ्यू देखाउँछु।
Oh, these brothers my guys, know that they fly, know that they ride or die. Why they wanna move like that? Why you want gone? Why you want act like that? Why you
अनि तपाईँ हेर्नुहोस् यहाँ उतापट्टि चाहिँ राजविराज जान्छ, त्यो बाटो चाहिँ तपाईँहरूलाई जानु पर्दैन है। त्यो ठ्याक्कै सरर तपाईँलाई यो हाइवेमै जोड्नुपर्छ होइन, हाइवेमा जोडेर सरर तपाईँहरूलाई अगाडि जानुपर्छ। यहाँ हेर्नुहोस्, यहाँ सरस्वती स्कुल यहाँ अगाडि छ। त्यसपछि तपाईँहरूले पाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् रोयल स्कुल यहाँ छ होइन। त्यसपछि यहाँ हेर्नुहोस् पश्चिमतिर जानेको बस स्टेसन यही हो। अनि तपाईँहरूले सरर जानुपर्छ होइन। यहाँ हेर्नुहोस् यो मन्दिर छ। पछि यो बोर्ड दुईवटा पिपलको बोर्ड आउँछ होइन, त्यसको साथै यहाँ कङ्कालनी स्कुल छ। यो जुन कङ्कालनी स्कुलको गेट हेर्नुभयो तपाईँहरूले, त्यसको ठ्याक्कपट्टि हेर्नुहोस् यहाँ कङ्कालनी स्कुलको ठ्याक्कपट्टि यहाँ गेट अगाडिपट्टि नै यसरी पस्नुभयो भने चाहिँ हाम्रो चाहिँ यो बुटवल जाने बाटो छ, जुन यस्तो गेट पाउनुहुन्छ। यहाँ हेर्नुहोस् पानी छर्किरहेको छ अगाडि मेन्टेनेन्स भएर। यो बजार कटेर तपाईँलाई चाहिँ हेर्नुहोस् 50-55 मिटर होला होइन। यो ठ्याक्क अगाडि आउनुभयो भने चाहिँ तपाईँहरूले यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो बेकरी है साथीहरू। अनि जहाँ पुग्नुपर्ने त्यहाँ चाहिँ मैले पुगिसकेको छु, स्कुटर पनि बन्द गरिसकेको छु। अब साँचो निकाल्ने अनि बेकरी खोल्ने। यहाँ हेर्नुहोस् ओम केक बेकरी अगाडि यहाँ चाहिँ त्यति मजाले फिनिसिङ भएको छैन, अब 3 दिनपछि काम गर्छन् होला। यहाँ हेर्नुहोस् अगाडि ठ्याक्कै हाम्रो शिशु कल्याण स्कुल पनि छ। हजुरहरू आउनुहोला, हाम्रो बेकरी भिजिट गर्नुहोला। अनि अहिलेसम्म जोडिराख्नु भएको छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज है त।